नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरुलाई स्वागत छ। हामी देशभित्रको राजनीतिक परिस्थिति अनुसार विषय उठान गरेर आउने गर्दछौं। सोही क्रममा उपस्थित भएका छौं। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। यसै गरिकन सङ्गठित अपराध अनुसन्धान कानुनले के कस्तो भनेको छ, के कस्तो रहेको छ, रवि लामिछाने सम्बन्धी के कस्ता मुद्दाहरू अगाडि बढाइने भएका छ त, के रवि लामिछाने छुट्लान्, सहकारी सङ्गठनमा के रविमाले मात्रै खाएका हुन् त पैसा, यही र यस्तै प्रश्नहरूमा पनि तपाईँलाई हामीले जिज्ञासा सहितको हामीले तपाईँहरूलाई उत्तर दिने प्रयास गर्नेछौँ। यति बेला रवि लामिछानेलाई किन जेलमा हालियो, अरूलाई प्रतिवादीहरूलाई किन हालिएन, के रवि लामिछानेले मात्र सहकारीको रकम अपचलन गरेका हुन् त, वा जीबी राईलाई किन पक्रन सकेन भन्ने विषयमा पनि हामीले गम्भीर रूपमा छलफल भएर तपाईहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। सुरु गरौँ समाचार विस्तारबाट। रासपा एक ढिक्का छ सविता गौतम। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सविता गौतमले आफ्नो दल एक ढिक्का नै रहेको दावी गरेकी छिन्। शनिबार पार्टी सभापति रवि लामिछानेको पक्षमा पार्टीले चलाएको हस्ताक्षर अभियान अन्तर्गत केन्द्रीय कार्यालय वनस्थलीमा सांसद गौतमले यस्तो बताएकी हुन्। सो क्रममा केही सञ्चारकर्मीहरूसँग सविता गौतमलाई पार्टी फुट्ने अवस्था पुगेको छ भन्दै प्रश्न गरेका थिए। त्यो जवाफमा उनले विशेष गरी पार्टी निलम्बित महामन्त्री मुकुल ढकालले अदालतमा रिट निवेदन दायर गरेको र निर्वाचन आयोगले समेत दिएको पत्र लगायतले फुटेको अवस्था पुगेको हो, तर यस्तो भन्ने प्रश्नमा उनले यो उल्टो भएको बताएकी छिन्। त्यो एउटा कानुनी प्रक्रिया हो, हाम्रो पार्टीको हकमा मात्रै नभई अरूको पार्टीमा पनि त्यो हुने गर्छ। सांसद गौतमले भनिन्, हामीले यसलाई पार्टीको तर्फबाट ब्लक गर्दछौँ। रासपा एक ढिक्का छ, फुटमा कुनै पनि त्यस्तो सङ्घारमा छैन। उनले सबै राजनीतिक दलले आआफ्ना एजेन्डा हुन्छन्, आआफ्ना एजेन्डा बताउँछन्, युवाहरूका लागि स्थान दिन्छन्, स्थान दिनुपर्दछ, तर अरू जस्तो पार्टी जस्तो होइन। हाम्रो पार्टीले सम्पूर्ण रूपमा सबैभन्दा पहिला युवाहरूलाई नै स्थापित दिने गर्दछ। कारण पुरानै हो, पुरानै दल थ्रेट भए जस्तो तपाईहरूले जो सोच्नु भएको छ त्यो हुन सक्दैन। यो रासपा हो, रासपा अहिले आएको नयाँ पार्टी हो, जोस जाँगर हिम्मत भएर आएको पार्टी हो। त्यही पुराना पार्टीहरूले केही गर्न नसक्दा अब केही गर्नुपर्छ भनेर नयाँ जेनेरेसनका साथ आएको पार्टी हो। यसलाई त्यति कमजोर नठान्नु होला भन्दै सविता गौतमले यस्तो समेत बताएकी छिन्। रासपा हिजोको दिनमा युवाहरूलाई स्थान देऊ देऊ भनेर कतिपटक आवाज उठाउँदा पनि कतिपय दलले ताइन तुईको जस्तो स्थान दिन नमिल्ने भन्दै र स्थान दिए पनि उनीहरूलाई कार्यवाह जिम्मेवारी नदिएपछि रासपाले कति रूपमा जाने भनेर रासपा भन्ने पार्टी खोलेको समेत बताइएको छ। बरु हाम्रो स्थान हामी आफै बनाउँछौँ भनेर बसेका हौँ र लागेका छौँ। गौतमले भनिन्, भोलिका दिनमा रासपाले के गर्न सक्छ र भन्ने आकलन भइरहेको बेला सपनाको दायरा बढाइरहँदा स्थापित दलहरूलाई थ्रेट महसुस भएको हुन सक्छ, किनभने हामी रासपा हौँ। रासपामा जे छ त्यही छ। हामीले जोस जाँगर हिम्मत र पढे लेखेका आफूले सिकेका कुरा र आफूले पढेका केही ज्ञान र सबैहरू मिलाएर हामी आफ्नो दल पूर्ण रूपमा बलियो बनाउने बताइरहेका छन्। रासपा कहिले पनि झुक्ने छैन, कहिले पनि झुक्ने छैन। बरु जस्तोसुकै समयलाई चुनौतीपूर्ण दिएर जानु पर्योस् जान्छ, तर रासपा त्यो गर्न जान्दैन। रासपामा कसैले भ्रष्टाचार गरेको छ भने सबैभन्दा पहिला रासपाबाट फाँसी लाउने नियम सुरु गरौँ। यदि कसैले भ्रष्टाचार गरेको छ भने त्यसलाई सिधै गोली ठोक्ने पनि प्रयास गरौँ, तर रासपाले कदापि यस्तो गर्दैन। एमाले माओवादी काङ्ग्रेस जस्तो डुङडुङ गनाएर बस्ने पार्टी होइन। भ्रष्टाचारीमा चुलुम्म भिजेको बिरालो जस्तो भएर डुङ डुङ गनाउँदै बस्ने पार्टी रासपा होइन। रासपा जे बोल्छ त्यही गर्छ। रासपाको एउटै महत्त्व हुन्छ, एउटै भावना हुन्छ, एउटै उत्प्रेरित हुन्छ। किनभने रासपामा कोही 8 क्लास पास गरेको मान्छेले प्रधानमन्त्री चलाए जस्तो होइन। यहाँ सबै विज्ञहरू हुनुहुन्छ, यहाँ सबैले मास्टर गर्नुभएको छ, यहाँ कसैले डाक्टर गर्नुभएको छ, कसैले इन्जिनियर गर्नुभएको छ, कसैले एमडी एफएमसी गर्नुभएको छ। सबैले आफ्नो तर्फबाट पढेर सोही अनुसार स्पोर्ट कलेजमा पढेर आउनुभएको छ। तर 8 क्लास पढेकाले प्रधानमन्त्री चलाए जस्तो होइन। यहाँ दम्बले देश चल्दैन, यहाँ आफ्नो सुशासनले देश चल्दैन, आफ्नो यहाँ राणा शासनले देश चल्दैन, आफ्नो ढिपीले देश चल्दैन। देश चलाउनको लागि त सबै मिलेर जानुपर्छ। सबैले एक अर्काका कुरा सुनेर त्यसबाट बल्ल निर्णय निकालेर कुनै पनि निर्णय गर्नुपर्ने हुन्छ। तर यहाँ हाम्रा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको जस्तो भाषण र काम हेर्ने हो भने राणा शासनलाई पनि पर फाल्ने देखिन्छ। तसर्थ यो भनिरहँदा कुनै पनि कामलाई विशेष गरी।
प्राथमिकता दिनुपर्दा जेनेरेसन अनुसार दिनुपर्ने र अनुभवको आधारमा दिनुपर्ने रासपाको भनाइ हो। यति बेला सहकारी ठगीको प्रकरणमा रवि लामिछाने जेलमै छन्, भनौँ उनलाई कारागारमा राखिएको छ। उनी कारागार बस्नुपर्ने कुनै कारण छैन, केही छैन, उनमा कुनै प्रमाण भेटिएको छैन। उच्चस्तरीय छानबिन टोली बनाउँदा पनि उनीमाथि कुनै पनि त्यस्तो खालको फ्रड भेटिएको थिएन, कुनै पनि उनीमाथि त्यो खालको काम भेटिएको थिएन। तर जबरजस्ती राजनीतिक प्रतिशोधका साथ उनलाई अहिले राजनीतिक प्रतिशोध साधेर अथवा राजनीतिमा आयो यसले केही गर्छ, हाम्रो स्थान लुट्छ भन्ने ठुला पार्टीहरूलाई डर लागेको हुँदा अहिले रवि लामिछानेलाई जेल हालिरहेका छन्। उता रासपाले भने आफ्नो सभापतिलाई उठाउनु पर्ने र त्यहाँबाट जगाएर निकाल्नु पर्ने भन्दै यति बेला लागिरहेको छ। तर लाग्न खोजे तापनि यति बेला सरकारले आफ्नै प्रतिशोध साध्दा यति बेला रासपाले कुनै पनि विकल्प खोज्न नसक्ने अवस्था छ। तर पनि अहिले हस्ताक्षर प्रक्रिया सुरु गरेको छ। रासपाको यो हस्ताक्षर प्रक्रिया यति चलेको छ, यति चलेको छ, देशव्यापी रूपमा प्रशस्त चलेको छ। किनभने यसबाट के पनि थाहा हुन्छ भने यदि हस्ताक्षर राप्रपाले होइन रासपाले राम्रोसँग रासपाले आफ्नो सभापतिको लागि भनेर हस्ताक्षर र सहयोग गरिरहँदा र सहयोग जुटाइरहँदा यसरी विभक्त रूपमा उत्साहित देखिएको छ कि मानिस अहिले पनि रविको पक्षमा र रासपाको पक्षमा त्यति कमजोर छैन। जनताले जे सोचेको छ त्यहाँभन्दा झन् धेरै जनताको भावना मुटुमा र त्यो मन मस्तिष्कमा ढुकढुकी भएर बसेको छ। किनभने यो पुराना दलहरूमा वाक्क दिक्क भएका मानिएका यी जनताहरू विकल्पको खोजीमा छन्। त्यो विकल्प भनेको एउटा रासपा हो। तर रासपालाई पनि कुनै न कुनै आक्षेप लगाएर, कुनै न कुनै मुद्दा लगाएर यहाँ रासपाका नेताहरूलाई पनि जेल कोच्ने काम भइरहेको छ। स्वयं रासपाका सभापति रवि लामिछाने अहिले भैरवा कारागारमा छन्, तर उनी कति बेला छुट्छन् भन्ने कुरा पत्तो छैन। किनभने उनी छुट्न त सक्छन्, यदि उनले चाहे भने 2 दिनमा छुट्न सक्ने हो। उनको कानुन विपरीत जाने हो भने, कानुनलाई मानेर र कानुनलाई टेकेर जाने हो भने उनी 2 दिनभित्र छुट्न सक्ने सङ्केत छ। तर पनि यहाँ राजनीतिक प्रतिशोध साधेकै कारणले गर्दा उनी निस्कन नसक्ने परिस्थिति बनाइरहेको छ। यो सबै यही नै हो। अहिले उनलाई कारागार चेन्ज गर्न भनेर काठमाडौँ सर्न भनेर सर्वोच्च अदालतले आदेश दिँदा पनि यति बेला गृहमन्त्रीले टेरेको छैन। किनभने आफ्नो मान्छे हुन्थ्यो भने कारागार सर्न त परे जाओस्, 2 दिनभित्र निकाल्थ्यो। जसरी माधव कुमार नेपाललाई अहिले 38,000 धरोटीमा छाडियो, माधव कुमार नेपाल बाहिर बसेर मुद्दा लड्ने भनेर 38,000 धरोटीमा जसरी छाडियो, त्यसरी रवि लामिछानेलाई किन छाड्न सकिएन? के माधव कुमार नेपाल अलग, रवि लामिछाने अलग हो? के यो देशमा कानुन सबैलाई अलग अलग लाग्दछ? के यो कानुनको विपरीत के खिलाफ गर्नेहरूलाई केही पनि हुँदैन? के ठुला पार्टी भनिएकाहरू वा पूर्व प्रधानमन्त्री भइसकेकाहरूलाई के विशेष छुट हुने हो? होइन भने किन यस्तो गरिन्छ त? यी सबै नाटकबाजी सरकारले देखाएको यो चालचलनले गर्दा पनि यति बेला गम्भीर रूपमा जानुपर्ने नेपाली जनताको मस्तिष्कमा बसेको छ। जीबी राई कहाँ छन्? जीबी राईलाई किन पक्रन सकिरहेको छैन? जीबी राईलाई पक्रन्छु भने सरकारले 1 घन्टाभित्रमा नेपाल झिकाउन सक्छ। 1 घन्टाभित्रमा ल्याएर काठमाडौँको अदालतमा, उच्च अदालतमा उसलाई हाजिर गराउन सक्छ। तर सरकारले चाहन्न कि जीबी राई पक्रियोस्, जीबी राईलाई पक्राउनु पर्यो जस्तो चाहन्न। किनभने सरकारले पनि जीबी राईसँग प्रशस्त भ्रष्टाचार गरेको छ, अर्थात् प्रशस्त रूपमा खाएको छ। जीबी राई काङ्ग्रेसबाट बिलोङ गर्ने मान्छे हुन्। अहिले पहिला पनि उनी अहिले भाग्नभन्दा पहिले काङ्ग्रेसमै थिए, उनी काङ्ग्रेसकै नेता मानिन्थे। उनी काङ्ग्रेसका विभिन्न नेताहरूले जीबी राईको पैसा खाएको पनि प्रश्न खुल्न आएको छ। यदि जीबी राईलाई पक्रने हो भने लहरो तन्दा परो गुर्जिन्छ भने जस्तो यहाँ ठुलो लामै लहरो गुर्जिन सक्ने प्रष्ट रूपमा देखिन्छ। तसर्थ जीबी राईलाई सरकारले नै जोगाएको प्रष्ट देख्न सकिएको छ। यानि कि जीबी राई यति बेला, जीबी राई पहिला जहाँ थिए थिए, पहिला कहाँ थिए कहाँ थिए, के के भन्यो भन्यो, तर अहिले भने मलेसियामा बसिरहेको अवस्था छ। मलेसियन केटीसँग रिलेसन अथवा लिभिङ टुगेदरमा बसेको अवस्था छ। सबैलाई थाहा छ, त्यहाँको नेपालीहरूले पनि भनेको छ जीबी राई यहाँ हुनुहुन्छ, हामीसँग बस्नुभएको छ, हिँड्नु भएको छ, कसैले केही गर्न सकेका छैन भन्ने छरपष्ट न्युज आउँदा आउँदै पनि जीबी राईलाई पक्रने सरकारले हिम्मत गरेको छैन। किनभने जीबी राईलाई पक्रन बित्तिकै सबैको नाली बेली खोलिन्छ, कतिजना लाइन लागेर जेल जानुपर्छ त्यो थाहा छैन। त्यसैले पनि जीवी राईलाई नपक्रेको हुने यति बेला आशंका मात्र गरेको छैन, पक्का पक्की नै भइसकेको छ। यस्तो अवस्थामा किन यसरी यस्तो गरिन्छ? यो देशको कानुन कतिलाई लाग्ने हो, कतिलाई नलाग्ने हो। यो कानुन विपरीत गरेर हिँड्नेहरूलाई झन छुट दिइरहन्छ। यहाँ भ्रष्टाचार गरेर हिँड्नेहरूलाई आफ्नालाई कोकी चापिन्छ। किनभने यहाँ जति भ्रष्टाचार गरे पनि, जति डुङ डुङ गनाए पनि आफ्नो भनेपछि यहाँ आफ्नालाई छुटाउन विभिन्न प्रयत्न गरिन्छ। त्यसैगरी अस्ति भर्खरको हामीले केस हेर्न सक्छौँ। यी भ्रष्टाचारीको आरोपमै लागेका र यी संस्थाहरूबाट पैसा लिएर खाएका, सहकारीबाट खाएकाहरूलाई यहाँ धरौटीमा छाडिएको छ। एक घन्टाको धरौटीमा छाडिएको छ कत्रा कत्रा अपराधीलाई। तर रवि लामिछानेलाई धरौटीमा पनि छाडिएन, बाहिर बसेर मुद्दा लड्न पनि दिएन। कमसेकम उनलाई बाहिर बसेर मुद्दा लड्न दिनुपर्ने थियो। धरौटीमा राखे पनि उनलाई बाहिर बसेर आफ्नो मुद्दा लड्नुपर्ने थियो। बारम्बार भनिरहेका छन् मैले बाहिर बसेर मुद्दा लड्छु, त्यस्तो केही छैन भन्दा पनि प्रतिशोध साधेको छ। यो सरकारलाई जबसम्म हामीले नियन्त्रण ल्याएर यिनीहरूलाई समाएर केही गर्न सकिन्न, जबसम्म यी केपी शर्मा, केपी ओली शर्मा, शेरबहादुर देउवा र प्रचण्ड अनि माधव कुमार नेपाल यति चारजनालाई कुनै पनि बेला हामीले ठेगान ल्याउन सकेन भने यो देशको विकास हुन सक्दैन भन्ने रासपाले आफ्ना मन्तव्यहरू व्यक्त गरिरहेको छ। किनभने हुन पनि यो देशमा यस्तै देखिएको छ, यस्तै चरम।